आज म तपाईहरुलाई एउटा रियल स्टोरी सुनाउन गइरहेको छु, जुन स्टोरीमा एउटा सच्चा मन भएको प्रेमी रहेको छ। एउटा घरमा धुमधामले विवाह हुन्छ र विवाह सम्पन्न भएपछि दुलहीको पाउमा आफ्नो दुल्हाले टाउको झुकाइदिन्छ। त यो देखेर त्यहाँ भएका सबै मानिसहरू हाँस्न थाल्छ र त्यति बेला दुल्हाले जवाफ दिन्छ, मेरो वंशलाई यिनले नै अगाडि बढाउनेछिन्, यिनी नै मेरो घरको लक्ष्मी हुनेछिन्, मेरो आमा बुवाको इज्जत गर्नेछिन् र उहाँहरूको सेवा गर्नेछिन्, मलाई बुवा जसरी नै खुसी राख्नेछिन्, बच्चा पाउने समयमा मृत्युलाई समेत पराजित गरेर आउनेछिन्, यिनले नै मेरो घरलाई स्वर्ग बनाउनेछिन्, यिनको व्यवहारले नै समाजमा मेरो पहिचान हुनेछ, आफ्नो आमा बुवालाई छोडेर यिनी मेरो लागि आएकी छिन्, आफ्नोसँग नाता तोडेर यिनी मसँग नाता जोडेकी छिन्, त किन हामीले यति सम्मान पनि गर्न सक्दैनौँ? यी महिलाको पाउमा टाउको झुकाउँदैमा मजाक बन्छ भने मलाई यो जमानाको केही परवाह छैन।